बाइलाइनका साथमा।
RMC Cement.
नमस्कार, हामी बाइलाइनबाट संचार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तम तयार। बाइलाइन। रामबहादुर थापा बादल यो देशको शासन सत्ता सञ्चालन गरिरहेको पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाका सचिवालय सदस्य, सरकारमा बलशाली गृहमन्त्री थापाकै जोडबलमा 2075 साउन 23 गते संसदमा नागरिकता ऐन 2063 संशोधन गर्न विधेयक दर्ता भयो। विधेयक दर्ता चाहिँ नेकपाकै अर्का सचिवालय सदस्य तथा नेपाल सरकारका रक्षा मन्त्री ईश्वर पोखरेलबाट भएको थियो। जतिपटक संविधान जनताका पक्षमा बन्यो भनियो, व्यवस्था फेरिएर जनताको दिन आयो भनियो, त्यति नै पटक नेपाल आएर बसेका विदेशीहरूलाई त्यो उत्सवको छेउछाउमा जन्मेका आधारमा नेपाली नागरिकता दिनुपर्ने बाध्यता शासकहरूमा देखिन्छ। यो त स्थिर सरकार हो, 2/3 बहुमतको सरकार हो। कसलाई नागरिकता दिने, राष्ट्रियताको विषयमा किन गम्भीर नबन्ने? तर जनताको शासक भनिएको कम्युनिस्ट सरकारका बलशाली मन्त्रीहरूले संसदमा पेश गरेको नागरिकता विधेयकको पार्टीमै विरोध भएपछि विधेयक पारित हुन सकेन। यसपछि गृहमन्त्री थापाले परिपत्र जारी गरेर पनि 77 जिल्लामा नागरिकता दिनु भने सर्वोच्चले रोकिदिएको छ। त्यति मात्र होइन, सत्तारूढ दलकै नेता सांसद यसको विरुद्धमा छन्, तर गृहमन्त्रीमा थोरै पनि नैतिकता र लोकलज्जाको छाया परेको देखिँदैन। किन होला? 2075 साउन 23 गते नागरिकता ऐन 2063 संशोधन गर्न संसदमा विधेयक पेश भयो। सरकारद्वारा पेश गरिएको नागरिकता विधेयक राष्ट्रघाती भन्दै विधेयक फिर्ता लिन मागसहित 2075 साउन 30 गतेदेखि आन्दोलन सुरु भयो।
सरकारले 2075 साउन 23मा नागरिकता ऐन 2063लाई संशोधन गर्न संसदमा विधेयक पेश गर्यो। सरकारद्वारा पेश गरिएको नागरिकता विधेयक राष्ट्रघाती छ भन्दै विधेयक फिर्ता लिने मागसहित 2075 साउन 30 गतेदेखि आन्दोलन सुरु भयो। आन्दोलनकारी नागरिक अगुवाहरूले सरकारले पेश गरेको विधेयक पारित भए अन्ततः देश फिजीकरण र क्रमशः सिक्किमीकरण हुने बताएका छन्। नागरिक आन्दोलनमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य र सत्तापक्षीय सांसदहरू पनि मिसिए। केन्द्रीय सदस्य प्रेमल खनाल, साध्यबहादुर भण्डारी, नारायण शर्मा, ठाकुर गैरे, जगन्नाथ खतिवडा, विरोध खतिवडा, वाचस्पति देवकोटा, खिमलाल भट्टराई र झपट रावल जस्ता व्यक्तित्वहरू नागरिकता विधेयक विरुद्धको आन्दोलनमा उत्रिए। त्यसैगरी भीम रावल, युवराज ज्ञवाली, जनार्दन शर्मा, डाक्टर विजय पौडेल, अमृत बोहरा र रामनारायण बिडारी जस्ता माथिल्लो स्तरका नेताहरूले पनि विधेयक राष्ट्रहित अनुकूल नहुने भन्दै विरोध जनाए। सत्तापक्षबाटै विरोधको स्वर सुनिएपछि संसदको तेस्रो अधिवेशनबाट विधेयक पारित हुन सकेन। नागरिकता विधेयक विरुद्ध नागरिक अगुवाहरूले निरन्तर दबाव दिइरहेकै छन्। 2075 साउन 30 गते सुरु भएको आन्दोलनको पहिलो चरण 2076 वैशाख 23 गते टुङ्गिएको थियो। वैशाख 24 गतेदेखि दोस्रो चरणको आन्दोलन सुरु भएको छ।
दोस्रो चरणको आन्दोलनको सुरुवात चाहिँ हामीले अस्तिदेखि गऱ्यौँ। अस्ति हामीले दोस्रो चरणको आन्दोलनको सुरुवात गऱ्यौँ। हिजो हामीले अब नागरिकतासँग सम्बद्ध सबै पार्टीहरूको बैठकको एउटा समीक्षा गऱ्यौँ र भोलि हामी तत्काल बैठक बसेर र मोटामोटी हामीले के समझदारी गरेका छौँ अहिले भन्दाखेरि हस्ताक्षर अभियानलाई देश र विदेशमा सम्पूर्ण ठाउँमा चाहिँ हामीले नागरिकता विधेयक विरुद्धको हस्ताक्षर अभियानलाई सुचारू राख्ने, त्यो अब विदेशमा पनि सञ्चालन गर्ने भनेर हामीले निर्णय गरेका छौँ। त्यसपछि चाहिँ तपाईँको चाहिँ अब यो रामबहादुर थापा बादलको तर्फबाट, गृहमन्त्रीको तर्फबाट जुन खालको विधेयक के अरे चाहिँ यो सर्कुलर जारी भएको छ त्यसलाई देशव्यापी र अन्तर्राष्ट्रिय रूपमा पनि त्यसलाई जलाउने भन्ने खालको चाहिँ मोटामोटी हामीले समझदारी गरेका छौँ र विभिन्न जिल्लामा हस्ताक्षर कार्यक्रम सँगसँगै सिडिओ कार्यालयहरू घेर्ने र चाहिँ तपाईँको चाहिँ नि नागरिकता चाहिँ विदेशीहरूलाई नागरिकता बेच्ने जुन सिडिओ कार्यालयको एउटा धन्दा छ, त्यो धन्दामाथि निगरानी राख्ने।
गृहमन्त्री रामबहादुर थापा नागरिकता विधेयक जस्ताको तस्तै संसदबाट पारित गराउने अडानमा थिए। तर विधेयक पारित नभएपछि गृहमन्त्री थापाको निर्णय अनुसार गृह मन्त्रालयले 2075 चैत्र 19 गते एक परिपत्र जारी गर्यो। 77वटै जिल्ला प्रशासन कार्यालयको नाममा जारी गरिएको परिपत्रमा अङ्गीकृत र जन्मसिद्ध नागरिकता प्राप्त गरेका नागरिकका सन्तानलाई वंशजको नागरिकता दिनु भन्ने आदेश उल्लेखित छ।
गृह मन्त्रालयले परिपत्र पनि सामान्य गरे हो, हैन? अब त्यसलाई चाहिँ त्यही परिपत्रको आधारमा नागरिकता दिन मिल्दैन पनि, किन सङ्घीय कानुन बमोजिम दिने भनेको छ, सङ्घीय कानुन बनेको छैन। त्यसो भएको हुनाले सङ्घीय कानुन बनेपछि मात्रै त्यो काम अगाडि बढ्ने हो। सङ्घीय कानुन बनिसकेपछि स्वाभाविक रूपले स्वतः रूपले चाहिँ नागरिकताको समस्या समाधान हुन्छ।
गृह मन्त्रालयले परिपत्र जारी गरेपछि 77 जिल्लाको जिल्ला प्रशासन कार्यालयबाट वंशजको नागरिकता दिन सुरु गरियो। तर नागरिकता विधेयक विरुद्ध आन्दोलन गरिरहेका नागरिक अगुवाहरूले यसलाई झन राष्ट्रघाती कदम भन्दै गृह मन्त्रालयको परिपत्र चलाए। गृहको परिपत्र विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दायर गरे।
नागरिक समाज राजनीतिक दल हुँदै अब नागरिकता विधेयकको विरोधमा सत्तारूढ दलकै ठूला नेताहरू सडकमा उत्रिएका छन्। प्रतिपक्षलाई पेलेर विधेयक पास गर्ने सरकार नागरिकता विधेयकका हकमा भने बसी सुख न उठी सुखको अवस्थामा छ। संसदमा विधेयक पारित नभएपछि गृहमन्त्री रामबहादुर थापा बादलले गृह मन्त्रालयबाट परिपत्र गरेर अनेक उपाय लगाएर नागरिकता दिन परिपत्र गरे। सर्वोच्चमा मुद्दा पर्यो। त्यति मात्र होइन, 2076 वैशाख 24 गते सर्वोच्च अदालतले 2049 देखि 2051 सम्म तत्कालीन सरकारले बाँडेको नागरिकता र 2054मा जितेन्द्र नारायण देवको आयोगबाट वितरित नागरिकता पनि खारेज गर्न भनेको छ। एउटा मन्त्रीको आदेश अदालतले खारेज गरिदिएको छ।
गृह मन्त्रालयको परिपत्रलाई वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेले सर्वोच्च अदालतमा चुनौती दिए। 2075 चैत्र 23मा दायर गरिएको रिट निवेदनमा सुनवाई गर्दै 2075 चैत्र 25मा न्यायाधीश पुरुषोत्तम भण्डारीको इजलासबाट परिपत्र स्थगन गर्ने आदेश जारी भयो। अन्तरिम आदेश जारी भएपछि हौसिएका नागरिक अभियन्ताहरू 2046 वैशाख 3मा पुनः हिस्रिक्क परे। सर्वोच्च अदालतको अर्को बेन्चबाट अन्तरिम आदेश खारेज गरियो। न्यायाधीश बमबहादुर श्रेष्ठ र हरिकृष्ण कार्कीको इजलासबाट अन्तरिम आदेश जारी गर्नु नपर्ने भन्दै गृह मन्त्रालयको परिपत्र अनुसार नागरिकता वितरण गर्ने बाटो खोलियो।
त्यसको विरुद्ध चाहिँ तपाईँको 23 गते चाहिँ अब 19 गते चैत्रमा त्यो सर्कुलरको विरुद्ध 23 गते चाहिँ अब त्यहाँ सर्वोच्च अदालतमा बालकृष्ण न्यौपानेजीले मुद्दा हाल्नुभएको थियो। तर जाने तत्काल 25 गते चाहिँ एउटा चाहिँ अन्तरिम आदेश आयो त्यसलाई रोक्नु भन्ने। तर 3 गते फेरि हरिकृष्ण कार्की जस्ता राष्ट्रघातीहरूको बेन्चबाट चाहिँ त्यो विधेयकलाई चाहिँ तपाईँको अगाडि बढाउने काम भयो।
आन्दोलनकारी नागरिक अगुवाहरूले 2076 वैशाख 3 गते नै पुनः अर्को रिट निवेदन दर्ता गराए। पछिल्लो रिटमाथि सुनवाई गर्दै सर्वोच्च अदालतले गृह मन्त्रालयलाई सोध्यो, नेपालमा कुन कुन देशका कति आप्रवासीहरू बसिरहेका छन् र कति संख्यामा अंगीकृत र जन्मसिद्ध नागरिकता वितरण गरिएको छ। सर्वोच्च अदालतबाट सरकारले तथ्याङ्कसहित 2076 वैशाख 13 गते छलफलका लागि बोलाइयो। तर गृह मन्त्रालयले तोकिएको मितिमा सर्वोच्च अदालतमा कुनै तथ्याङ्क पेश गर्न सकेन।
3 गते फेरि अर्को निवेदन हामीले दर्ता गरेका थियौँ। त्यसको 9 गते चाहिँ बहस भयो, 10 गते फैसला भयो र त्यो फैसला अनुसार गृह मन्त्रालयलाई 13 गते डाकियो। तर के 13 गते आएको गृह मन्त्रालयसँग देशमा कति मान्छेलाई, कति देशलाई, कति देशका बासिन्दाहरूलाई, कति विदेशका मान्छेहरूलाई, कति देशका नागरिकहरू चाहिँ नेपालमा विदेशीहरू छन् र उनीहरूको स्थिति के के छ भन्ने कुनै पनि होमवर्क नगरिकन गृह मन्त्रालय प्रवेश आयो।
2076 वैशाख 24 गते सर्वोच्च अदालतबाट पुनः नयाँ आदेश जारी भएको छ। न्यायाधीशद्वय सुष्मलता माथेमा र ईश्वर खतिवड़ाको इजलासले गृह मन्त्रालयको परिपत्र अनुसार नागरिकता नदिनु भन्दै अन्तरिम आदेश जारी गरिएको छ। नागरिकता वितरण सम्बन्धी जटिल कानूनी प्रश्न खडा भएकाले रिट निवेदनको सुनवाई अब पूर्ण इजलासमा हुने जारी आदेशमा उल्लेख छ।
संसदमा पेश भएको विधेयकले संविधानले नतोकेको कुरा पनि माग गरेका छन्, त्यो कुरामा हामी छलफलै गर्न सक्दैनौँ। संविधानले नतोकेको कुरा, जन्मसिद्ध नागरिकताको कुरा, अरू कुराहरू अब हुन सक्दैन। त्यसो भएको हुनाले यो विधेयक चाहिँ नि अहिले संसदमा भएको विधेयक अलिअलि छलफल हुनु अनि सत्ता पक्षकै बारेमा नि बिचमा नि भनाभन हुनु, आफ्ना आफ्ना तर्क राख्नु स्वाभाविक हो, यसलाई स्वाभाविक मान्नुपर्छ। र अन्तत संविधानलाई ननाग्ने गरी, संवैधानिक व्यवस्थाभन्दा विपरीत नहुने गरी यो विधेयक पारित हुन्छ।
2076 वैशाख 24 को सर्वोच्च अदालतको आदेशमा 2049देखि 2051सम्म तत्कालीन सरकारहरूले बाँडेको नागरिकता र 2054मा जितेन्द्र नारायण देवको आयोगबाट वितरित नागरिकता पुनः खारेज गरिएको छ।
लोकतन्त्रमा लोकसँग लाज मान्नुपर्छ शासकहरूले। आफूलाई जनताको शासक भन्नेले किन जनमन दुखाएर विदेशीलाई नागरिकता दिने बाटो खुला गरेका होलान्? त्यो पनि जनयुद्ध लडेका राष्ट्रवादी पिताम्बर ओढेका मन्त्रीले। जनता उत्तर खोजिरहेका छन्। 16 देशका नागरिक छन् यो मुलुकमा। उनीहरूलाई पहिचान गरी श्रम परिचय पत्र दिने वा सरल भिसा दिँदा पनि हुन्छ। तर सरकारका मन्त्रीहरूलाई नागरिकता दिने हतारो छ। अदालतले रोकेको छ परिपत्र पनि। अब परिपत्र पनि खारेज हुँदा किन मान्दैनन् शरम? राजनीतिमा किन देखाइँदैछ ढिपी?
नागरिक अगुवाहरूले वैशाख 23 गतेदेखि दोस्रो चरणको आन्दोलन सुरु गरेका छन्। आन्दोलनमा नेकपा माले, नेकपा मसाल, राष्ट्रिय जनमोर्चा, जनसमाजवादी पार्टी, राष्ट्रिय जागरण परिषद र पुष्पलाल अध्ययन समाज मिसिएका छन्। त्यसैगरी नेकपाकै भगिनी संगठन अनिरा सोभ्यौ, नेकपा संयुक्त, नेकपा क्रान्तिकारी विद्रोही, राष्ट्रिय जागरण अभियान, निर्माण शक्ति, सार्थक अभियान, साझा विवेकशील पार्टी, नेपाली कांग्रेसका केही नेताहरू र जरो किलो अभियान जस्ता दल र जनवर्गीय संगठनहरू दोस्रो चरणको आन्दोलनमा सहभागी हुने छलफल चलिरहेको अभियन्ताहरूले बताएका छन्।
अब हामी अख्तियारमा पनि ती सिडिओहरू जसले चाहिँ हिजो 63 सालमा चाहिँ नागरिकता बेचेका छन्, खास गरेर पैसा लिएर बेचेका कैयौँ सूचनाहरू हामीसँग छन्। वीरगन्जमा 28,000को दरले बेचिएको कुरा हामीलाई जानकारीमा छ। कपिलवस्तुमा 30,000को दरले बेचिएको जानकारी छ। अब अहिले नै पनि जाने विभिन्न धनुषामा जाने तपाईँको जाने विभिन्न ठाउँमा चाहिँ 70,000 60,000को दरमा नागरिकता बेचिएको कुरा अहिले जानकारीमा आइराखेका छन्। जो जो सिडिओहरूले नागरिकता बेचेका छन्, खास गरेर 63 सालदेखि 65 सालसम्म का सिडिओहरूको एउटा फेरिस्त निकाल्ने, त्यसलाई अख्तियारमा लिएर जाने र अख्तियारले परीक्षण गर्न सकेन त्यसलाई भनेदेखि जनकारबाहीको दिशामा लिएर जाने र जो जो सिडिओहरूले वास्तविक रूपमा नागरिकता बेचेका छन् र राष्ट्रियतामाथि घात गर्दै आएका छन्, अब उनीहरूलाई पनि कानुनी दायरामा ल्याए अख्तियारले ल्याउँछ, ल्याएन भनेदेखि जनकारबाहीको दायरामा ल्याउने भन्ने खालको सल्लाह पनि हाम्रो बिचमा भएको छ।
अभियन्ताहरूले दोस्रो चरणको आन्दोलनमा स्वदेश र विदेशमा रहेका नेपालीहरूको हस्ताक्षर संकलन, जिल्ला प्रशासन कार्यालय घेराउ र गृह मन्त्रालयको परिपत्र 77 जिल्लामा जलाउने कार्यक्रम सार्वजनिक गरेका छन्।
अब हामीले चाहिँ दोस्रो चरणको कार्यक्रममा चाहिँ एक्सनल कार्यक्रम, खास गरेर गाउँमा गाउँहरू जगाउने र विदेशीहरूले नागरिकता लिएको कुरालाई खारेज गर्ने तहसम्म नपुर्याएसम्म र चाहिँ तपाईँको चाहिँ अब संसदमा विचाराधीन अवस्थामा रहेको राष्ट्रघाती नागरिकता विधेयक फिर्ता नलिएसम्म र त्यसपछि चाहिँ तपाईँको चाहिँ सर्वाधिकार सम्पन्न आयोग गठन गर्ने तहमा सरकार नपुगेसम्म नागरिक तहको, त्यो पनि सरकारी होइन, नागरिक तहको चाहिँ तपाईँको सर्वाधिकार सम्पन्न आयोग गठन गर्ने र त्यो आयोगले हामीले प्रष्टसँग 5वटा काम गर्ने भनेका छौँ।
आन्दोलनकारी अभियन्ताहरूले राष्ट्रघाती नागरिकता विधेयक फिर्ता लिनुपर्ने, गृह मन्त्रालयको परिपत्र फिर्ता लिनुपर्ने र उच्चस्तरीय अधिकार सम्पन्न नागरिकता छानबिन आयोग गठन गर्नुपर्ने मुख्य तीनवटा मागहरू सरकार समक्ष प्रस्तुत गरेका छन्।
उच्च स्तरीय नागरिकता छानबिन आयोगको कठोर नागरिकता नीति निर्माणका लागि अध्ययन, छलफल र बहस चलाउने, विगतमा विभिन्न प्रक्रिया अपनाई वितरण गरिएका कृत्य नागरिकताहरू छानबिन गरी खारेज गर्ने, नागरिकता नपाएका वास्तविक रैथाने नेपालीहरूलाई नागरिकता दिने, अभिभावक ठेगान नलागेका, वादी देउकी प्रथाका कारण पितृत्व ठेगान नभएका र बलात्कार जन्य कारणले जन्मिएकाहरूलाई नागरिकता प्रदान गर्ने जस्ता काम सुम्पेर अधिकार सम्पन्न नागरिकता आयोग गठनको आवश्यकता औल्याइएको छ। सर्वोच्च अदालतले दुई पटक आदेश जारी गरी खारेज गरिएको कृत्य नागरिकताहरू सूची बनाएर खिच्नुपर्ने अभियन्ताहरूको माग छ।
पहिला वितरण भएको नागरिकताको छानबिन गर्नु पर्यो। कृत्य वा गैर नेपालीले नागरिकता प्राप्त गरे भए बदर गर्नु पर्यो। सर्वोच्च अदालतले आदेश गरेर बदर गरेका नागरिकताहरू छानी छानी नेपाल सरकारले पञ्जिका बनाएर सूचीकृत गरेर तिनीहरूको नागरिकता खारेज भएको सूचना जारी गर्नु पर्यो। त्यसपछि त्यो अप्ठ्यारो हटिहाल्छ।
आयोगले नेपालमा हाल रहेका 16वटा देशका आप्रवासीहरूको पहिचान गरी श्रम परिचय पत्र दिने वा सरल भिसा दिने प्रक्रिया लागू गर्नुपर्ने अभियन्ताहरूको माग छ।
उच्च स्तरीय नागरिकता छानबिन आयोगले नागरिकताका मामलामा कठोर हुन भनेकै छ। किर्ते नागरिकता छानबिन र खारेज गर्न भनेको छ। तर नागरिकता नपाएका वास्तविक रैथाने नेपालीलाई नागरिकता दिइनुपर्छ। अभिभावक ठेगान नलागेका, वादी देउकी प्रथाका कारण पितृत्व ठेगान नभएका र बलात्कार जन्य कारणले जन्मिएकालाई नागरिकता प्रदान गर्ने काम हुनैपर्छ। तर यहाँ त धमाधम नेपालको कानुन घोषणा भएको उत्सवमा जन्मिएका विदेशीलाई पनि नागरिकता दिनुपर्ने बाध्यता के हो शासकहरूलाई? शासकहरूका प्रतिनिधि गृहमन्त्री रामबहादुर थापा बादललाई। सुरुमा नागरिक समाज हुँदै नागरिकता विधेयक खारेजै माग गर्नेमा अहिले पार्टीमै उपल्लो तहका नेता सांसदहरू देखिएका छन्। के रामबहादुर थापाको ढिपीका कारण सरकारको आलोचना भइरहनु राम्रो हो? देशहित गर्नुपर्ने सरकार किन राष्ट्रघातको पछ्यौरा ओढेर समृद्ध नेपाल सुखी नेपालीको त्रिपाल मुनि बदमासीमा उत्रिएको छ? ढिलो चाँडो गृहमन्त्री थापा र सरकारले जवाफ दिनै पर्नेछ। बरु ढिलो नगरौँ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका सबै कार्यक्रमहरू तपाईँ janatasamachar.com मा पढ्न र हेर्न सक्नुहुनेछ। यसका साथै तपाईँ हामीलाई जनता टेलिभिजनको TYGF मा 24 घण्टा प्रतिक्रिया, सल्लाह र सुझाव दिन सक्नुहुनेछ। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।
बाइलाइनका साथमा।
RMC Cement.